पनि कम्तीमा यस हङकङ कविता गोष्ठीमा भाग लिनुभएका डेस्कमा आसीन हुनुभएका निर्णायक मण्डलीज्यूहरू र विभिन्न साहित्य अनुरागी मित्रहरू र म देखिरहेको छु यहाँ दिग्गज व्यक्तित्वहरू धेरै उपस्थित हुनुभइरहेछ र मलाई आज अत्यन्तै खुसी पनि लागिरहेछ। कम्तीमा पनि यस थुवाचुङ टेम्के साहित्य समूहले आज यस हङकङमा एउटा घर निर्माण गर्नुको लागि जसरी ढुङ्गा, माटो, सिमेन्ट, काठ, पानी आदिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, यसले पनि साहित्यको निम्ति एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। यो हामी साहित्य अनुरागीहरूको निम्ति अत्यन्तै खुसीको कुरो हो र म यसको निम्ति उहाँहरूलाई व्यक्तिगत रूपले हार्दिक हार्दिक धन्यवाद दिँदै म धेरै लामो कुरा भन्न चाहदिनँ। मेरो कविता प्रस्तुत गर्न लागिरहेको छु। कविता मलाई दिनुहुन्छ होला उहाँहरूले, एकैछिन धैर्य गरौँ है त।
कविता दिनु पर्यो रे।
हजुर, मेरो कविताको शीर्षक छ नेपाल सरकार नागरिक फिर्ता लिनुहोस्। नेपाल सरकार नागरिक फिर्ता लिनुहोस्। टिस्टा, काँकडा र सतलपारी सिमानाको कद गिडेकै थियो। टिस्टा, काँकडा र सतलपारी सिमानाको कद गिडेकै थियो। काला पानी भएर मेरो घाउ चर्याएको थियो। म मौन रहेको थिएँ। शान्तिका दूत बुद्धलाई कहिल्यै उन्मुक्ति नदिने प्रभुत्ववादीहरूले उनीहरूकै मझेरीमा राखेका थिए। मायादेवी भएर मेरो मन कुड्याइरहेको थियो, तर पनि म मौन रहे। आज अरबौं विदेशी ऋणले हाम्रो शिर झुकेको व्यथा, भोकको ज्वाला निभाउनु गिट्ठा र भ्याकुरले नपुगेर कर्णालीमा दर्दनाक कथा, ढिकुटी रित्या र देश गङ्गा।